मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। सोमबार उच्च अदालत पाटनका न्यायाधीश मुख्य न्यायाधीश सुदर्शन देव भट्ट र न्यायाधीश मुनिन्द्र प्रसाद अवस्थीको वाणिज्य इजलासले प्रसाईलाई बैंकिङ कसुरमा 25 लाख र राजावादी प्रदर्शनमा 3 लाख गरी 28 लाख धरौटीमा माग गर्दै रिहा गर्न आदेश गरेको हो। 18 करोड 44 लाख रुपियाँ बिगो दावी गरिएको कर्जा अपचलन सम्बन्धी मुद्दामा थुन्चेक बहसपछि अदालतले यस्तो आदेश दिएको हो। अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा प्रसाईलाई निर्दोष भन्न नसकिने तर उनी क्यान्सर रोगबाट पीडित रहेको प्रमाणलाई समेत आधार मान्दै धरौटीमा छाड्न आदेश दिएको हो। आदेशमा भनिएको छ, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी दुर्गा प्रसाद प्रसाई निर्दोष रहेछन् भनी अहिले नै भन्न सकिने अवस्था नदेखिँदा साथै निज क्यान्सर रोगबाट पीडित रहेको भन्ने निजले पेश गरेको प्रमाणबाट देखिन आएबाट समेत पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी 25 लाख नगद धरौटी वा बैंक जमानत दिए लिई मुद्दाको पूर्वपक्षका लागि तारेखमा राख्नुहोला। नेपाल राष्ट्र बैंकको जाहेरीका आधारमा नेपाल सरकारले प्रसाई विरुद्ध मुद्दा दायर गरेको थियो। अभियोग पत्रमा प्रसाईले राउन्ड ट्रिपिङ र लेयरिङ मार्फत कर्जा अपचलन गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 विपरीत कार्य गरेको आरोप लगाइएको छ। अभियोजनकर्ताले 18 करोड 44 लाख रुपियाँ बिगो कायम गरी जरिवाना र कैद सजायको माग गरेका थिए। अदालतमा बयान दिने क्रममा प्रसाईले आफूमाथि लगाइएको आरोप अस्वीकार गरेका थिए। अदालतको आदेश अनुसार प्रसाईले तोकिएको 25 लाख रुपियाँ नगद धरौटी वा सो बराबरको बैंक जमानत बुझाउनु पर्नेछ। यदि उनले धरौटी बुझाउन नसकेमा कानुन बमोजिम थुनामा पठाइने आदेशमा उल्लेख छ। यी आदेशसँगै प्रसाईले अब तारेखमा रहेर मुद्दा लड्न पाउनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको सचिवालय बैठक आह्वान गरेको छ। बैठक मंगलबार दिउँसो 3 बजे पार्टी कार्यालय वनस्थलीमा बस्नेछ। बैठकमा रूपन्देहीमा सम्पन्न दलको बैठक, रूपन्देही 3 मा हुने उपनिर्वाचनको तयारी, सुदूरपश्चिम प्रदेश समस्या समाधान कार्यदलको प्रगतिको विषयमा छलफल हुनेछ। यस्तै रूपन्देही उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता, प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन सूचीबाट नाम हटाउने सम्बन्धी निवेदनको विषयमा पनि बैठकमा छलफल हुनेछ। त्यसैगरी भिजिट भिसा प्रकरण छानबिन समितिको म्याद थप, केन्द्रीय समिति बैठक र प्रस्तावित विषयहरू र रणनीतिक समूहहरू गठन सम्बन्धमा पनि छलफलको एजेन्डा छन्। यस्तै विभाग प्रमुख नियुक्त गर्ने, विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्न दबाब दिन अभियान चलाउने र सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर प्रभावकारी बनाउने विषयमा छलफल हुने रासोपाले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफूले एडिबीको ऋण नलिने बारे दोहोर्याएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै मेयर राईले पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो विरोध किन गरेका होलान् भन्दै एडिबीको ऋण नलिने बारे दोहोर्याएका हुन्। उनले लेखेका छन्, भएभरका पार्टीहरूका नेता कार्यकर्ताहरूले मेरो विरोध किन गरेका होलान्? मैले कुनै काम बिगारेँ कि एडिबीको ऋण नलिने? उनले अर्बौंको भ्यू टावर बनाउन सक्ने सरकारले खानेपानीमा 4 करोड मात्रै छुट्याएर ऋण ल्याउन मिल्छ भन्दै प्रश्न समेत गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफूलाई स्वीकार गर्न ढिलाइ गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत मेयर राईले यस्तो असन्तुष्टि व्यक्त गरेका हुन्। उनले आफूलाई केही व्यक्तिहरूले नेता नमानेको जिकिर गर्दै भन्छन्, अब मलाई स्वीकार गर्न किन ढिलाइ, केले रोक्यो, केले छेक्यो, नाकले, मेरो नाक थेप्चो भएर हो? उनले आफू भिजन भएको नेता भएको बताउँदै भिजन नभएका मान्छेलाई नेता सम्झेकै कारण देश बिग्रेको भनाइराखेका छन्। उनले भने, भिजन भएको मान्छेलाई नेता सम्झँदा के हुन्छ? भिजन न मिसन हावाको मान्छेलाई नेता सम्झेर हो देश बिग्रेको। उनले अगाडि लेख्छन्, मैले देखाएको मार्गमा मात्रै देशको उन्नति छ भन्ने कुरा चुनावको समयमा सबैले श्रमदान गरेर स्वीकार गरिसक्नुभयो। नेकपा एकीकृत समाजवादीकी नेता रामकुमारी झाँक्रीले आत्मआलोचना गरेकी छन्। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका प्रति आलोचना गर्ने क्रममा उनले केही अमर्यादित शब्द प्रयोग गरेकी थिइन्। आत्मआलोचना गर्दै झाँक्रीले ती शब्दहरू असावधानीपूर्वक प्रयोग भएको बताएकी छन्। शब्द चयनमा ध्यान दिइन, असावधानीपूर्वक त्यो शब्द प्रयोग गरेँ, त्यो शब्द फिर्ता लिन्छु, आत्मालोचनामा उनले भनेकी छन्। एकीकृत समाजवादीका एक नेताले दिएको जानकारी अनुसार झाँक्रीले समय सीमाभित्रै आत्मालोचना गरेकी हुन्। गत असार 26 गते पार्टीले उनलाई 7 दिनभित्र आत्मालोचना गर्नका लागि भनेको थियो। त्यही समय सीमाभित्रै उनले आत्मालोचना गरेको ती नेताले जानकारी दिए। पार्टीको आपत्ति पनि कन्टेन्टमा होइन, शब्दमै थियो। त्यो उहाँले फिर्ता लिनुभयो, आत्मालोचना गर्नुभयो। पार्टीले आत्मालोचनाका लागि 7 दिनको समय दिएको, उहाँले समय सीमाभित्रै लेखेर महासचिवलाई बुझाइसक्नुभयो, ती नेताले भने।
घरमै झुन्डिएको अवस्थामा मृत भेटिएकी एक युवतीको घटनामा अनुसन्धान गर्न प्रहरीले उनका पति, सासू र ससुरालाई पक्राउ गरेको छ। मृत भेटिएकी कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 की 17 वर्षीय सम्झना भट्टका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। सम्झनाका माइती पक्षको जाहेरीका आधारमा प्रहरीले उनका श्रीमान 24 वर्षीय पवनलाई पक्राउ गरेको थियो। लगत्तै सासू ससुरालाई पक्राउ गरिएको हो। आत्महत्या दुरुत्साहनमा अनुसन्धानका लागि मृतकका श्रीमान सहित सासू ससुरालाई अदालतबाट म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ, प्रहरी नायब उपरीक्षक बोहराले भने। प्रहरीका अनुसार पवनलाई आइतबार नै नियन्त्रणमा लिएर अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। बेलडाँडी 2 की सम्झना आइतबार सुत्ने कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। माइती पक्षले श्रीमान तथा परिवारका सदस्यहरूले घरेलु हिंसा गर्ने, दाइजोको नेहुमा यातना दिने र मानसिक तनाव दिने गरेको आरोप लगाएका छन्। सोही कारण सम्झनाले आत्महत्याको बाटो रोजेको उनीहरूको आरोप छ। सम्झना र पवनले करिब 6 महिना अघि मात्रै प्रेम विवाह गरेका थिए। गत शनिबार सम्झना र पवनबीच झगडा भएको थियो। उक्त झगडापछि त्यही दिन दुवैजना बेलडाँडी प्रहरी चौकीमा पुगेका प्रहरीले जनाएको छ। प्रहरीले दुवैजनालाई सम्झाइ बुझाइ घर पठाएको थियो। त्यसको भोलिपल्ट सम्झना घरमै मृत फेला परेकी हुन्। मृतकको शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। तनहुँको भानु नगरपालिकाकी एक किशोरी गोरखा स्थित मर्स्याङदी नदी किनारामा मृत अवस्थामा फेला परेकी छन्। भानु नगरपालिका 9 काउरेटार निवासी 17 वर्षीय रमा कुमालको शव पालुङटार नगरपालिका 9 स्थित नदी किनारामा भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रमा आइतबार राति शौचालय जान्छु भनेर घरबाट निस्किएकी थिइन्। त्यसपछि उनी घर नफर्किएपछि परिवारले खोजी सुरु गरेको थियो। खोजी गर्ने क्रममा उनको शव तनहुँसँग सिमाना जोडिएको गोरखाको पालुङटार स्थित मर्स्याङदी नदी किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाबारे जानकारी पाए लगत्तै प्रहरीको टोली घटनास्थल पुगेको थियो। प्रहरीले घटनाको कारणबारे अनुसन्धान सुरु गरेको जनाएको छ। शवलाई पोस्टमार्टमका लागि पठाउने तयारी भइरहेको छ। पाँचथर जिल्लाको याङबरक गाउँपालिका 1 चाङ थापुबाट 5 दिन अघि हराएका 9 वर्षीय शिशिर राई र उनकी 6 वर्षीय बहिनी नानुमा राईको शव मङ्गलबार बिहान बिरुवा खोलामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। शुक्रबार बिहान हजुरबुबा हजुरआमा बस्ने घरतर्फ हिँडेका दाजुबहिनी त्यसै दिनदेखि सम्पर्कविहीन रहेका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकीले जानकारी दिए। उनका अनुसार अहिलेसम्म अनुसन्धानमा खोलाले बगाएको प्रकृति देखिएको छ। यद्यपि थप अनुसन्धान भइरहेको उनले बताए। बालबालिका हराएको खबर पाएपछि प्रहरी चौकी च्याङथापु, जिल्ला प्रहरी कार्यालय पाँचथर र स्थानीयवासी लगातार खोजीमा जुटेका थिए। 4 दिनको खोजीपछि मङ्गलबार बिहान खोलाको किनारामा उनीहरूको शव भेटिएको हो। शव फेला परेपछि यति बेला गाउँ नै शोकमा डुबेको छ। शिशिर र नानुमा गाउँकै पूर्ण आधारभूत विद्यालयका विद्यार्थी थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार सार्वजनिक भएको कक्षा 12 को परीक्षामा उत्तीर्ण भएका छात्रा छात्रालाई बधाई तथा शुभकामना व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जाल ट्विटर एक्समा लेखेकी छन्, अथक परिश्रम, लगनशीलता र आत्मविश्वासको प्रतिफल स्वरूप प्राप्त यो सफलताले भविष्यमा अझ उत्कृष्ट अवसरहरूको ढोका खोल्नेछ भन्ने विश्वास लिएको छु। परीक्षामा अपेक्षित नतिजा हासिल गर्न नसकेका विद्यार्थीहरूलाई पनि सान्त्वना दिँदै पूर्व राष्ट्रपति भण्डारीले असफलता अन्त्य होइन, नयाँ सुरुवातको अवसर भएको भनेकी छन्। उनले अटुट आत्मबल, निरन्तर अभ्यास र अथक मेहनतबाट भविष्यमा अझ उत्कृष्ट नतिजा हासिल गर्न सकिने बताएकी छन्। उनले लेखेकी छन्, शिक्षा नै जीवनको मेरुदण्ड हो भन्ने दृढ विश्वासका साथ विद्यार्थी भाइबहिनीहरूले ज्ञान, सिप र अनुशासनको माध्यमबाट आफ्नो जीवनलाई उज्यालो बनाउँदै लैजानुहुनेछ भन्ने आशा राख्दछु। स्थानीय बजारमा सुनको मूल्य 2 लाख नजिक पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार मङ्गलबार आज सुन 1,98,500 रुपैयाँमा कारोबार हुँदैछ। त्यस्तै आज चाँदी 2,280 रुपैयाँमा कारोबार हुँदैछ। यसअघि सोमबार सुन 1,96,600 रुपैयाँ पुगेको थियो भने चाँदी 2,255 रुपैयाँ पुगेको थियो।